कतिपयले के भनिएको छ भने टिकटक त खुल्ला छ नि त, दर्ता हुँदा त टिकटक त छँदैछ, त्यस्तै त होला। एकचोटि चेक गर्नु होला साथीहरू। म हिजो बेलुकादेखि एकदम माइन्युटली हेरिरहेको छु, माइक्रो लेभलबाटै मैले सके जति हेरिरहेको छु। सरकारका विरोधी जति पनि भिडियोहरू या सन्देश छन् हेर्नुहोस्, न्यूनीकरण हुँदै गएको छ। एकदम याद गर्नु होला तपाईँहरूले, न्यूनीकरण हुँदै गएको छ। त यसले के देखाउँछ भने अहिले भर्खर ऋषिजीले भने जस्तै नेपालको संविधान 2072 को धारा 17 र धारा 19 स्वतन्त्रताको हक र सूचनाको हकमाथि ठाडो प्रहार छ। बन्द गर्न पाइन्छ, नियमन गर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यसैले गर्दाखेरि यो पनि एकदमै हामी कन्फ्युजमा नहौँ र अहिले पनि हामी स्मरण गरौँ, तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले 58 सालमा जसरी टेकओभर गरे, 61 सालमा होइन ऋषिजी, त्यो बेलामा म सप्तकोशी एफएममा थिएँ। म सानो एक्सपिरियन्स म सुनाइदिन्छु छोटो। म स्टुडियोमा बोल्दै थिएँ, 9 बजेर कति मिनट मैले ठ्याक्कै भन्न सकिनँ। बाहिर इटरीमा थियो त्यस्तो स्टेसन, सेना चाहिँ यहाँ आयो तपाईँको बाहिर उसमा चाहिँ टेक्निसियनको उसमा त्यो सिसाबाट देखिन्छ नि त उसमा एफएममा। म बोल्दै थिएँ, सेना गुरु गुरु छिर्छन्। अनि टेक्निसियन साथीले चाहिँ दाइ बाहिर आउनु पऱ्यो भनेर मलाई चाहिँ कानमा भनेपछि म बाहिर आउँदा पुरै सेनाले चाहिँ यसरी देखाइरहेको थियो। तर त्यो केही समयको लागि थियो, त्यो त शासन नै टेकओभर गरेको थियो। र त्यति बेला 47 सालको संविधानको धारा 147, अहिले पनि मलाई 127 होइन 127 को बाधा अड्काउ फुकाउ टेकेको थियो। आज ओली सरकारले नेपालको संविधान 2072 को धारा 100 को 2 अनुसार 30 दिनभित्र समर्थन गर्ने दलले विश्वास फिर्ता लिएमा पुनः 30 दिनभित्र चाहिँ विश्वासको मत लिनु पर्ने संविधान उल्लङ्घन गरेको छ। यज्ञमणिजी हुनुहुन्छ, उहाँहरूले नै अहिले रिट हाल्नु भएको छ, बिचरा दिन्छ। अब भन्नुहोस्, एकपछि अर्को गर्दै सरकार अहिले कानुन र संविधान उल्लङ्घन गरेर गइरहेको छ। हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ। 62-63 ऋषिजी हामी सँगै टियर ग्यास खाएको हो, हामी सँगै सडकमा थियौँ, मैदानमा थियौँ। 47 सालको पनि अलिअलि स्मरण छ। के का लागि हामीले प्रजातन्त्र ल्याएको? गिरिजा प्रसाद कोइरालालाई आज म सम्झिन चाहन्छु। कतिपय उहाँका राम्रा नराम्रा मलाई थाहा छैन। गिरिजा प्रसाद कोइरालाको विरुद्धमा धेरै कुराहरू चाहिँ कम्युनिस्टहरूबाट आएका थिए। फेरि मैले पार्टीगत हिसाबमा कुरा गरेको होइन। गिरिजा बाबुलाई सोद्धाखेरि तपाईँको विरोध गरिरहेका छन् नि भन्दा उहाँ के भन्नुहुन्थ्यो भने डेमोक्रेसी ल्याएकै त्यही कारणले हो, गर्न देऊ न, उनीहरूको अभिव्यक्ति स्वतन्त्रता हो, त्यसैको लागि त आज हामीले डेमोक्रेसी ल्याएका छौँ भनेर गिरिजा प्रसादले त्यस बेला हामी पत्रकारहरूसँग बोलेको अहिले पनि मलाई झलझल्ती स्मरण आउँछ। अहिलेको सरकार त विरोधी आवाज सुन्नै नसक्ने। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो रोजगारी त यो गयो गयो, यो आर्थिक कुरासँग मात्र जोडिएको छैन। मेरै पनि मिडियाले कतिपय मिडियाभन्दा बढी कमाएको होला, कतिपयभन्दा कम कमाएको होला, त्यो इस्यु नै होइन। इस्यु के हो भने आज संविधानको, आज लोकतन्त्रको र आज कानुनको र हाम्रो एउटा मौलिक अधिकारका कुराहरू हनन भएका छन्। यो तत्काल सच्याउनुपर्छ। सामाजिक सञ्जाल बन्द गर्नु भनेर कहीँ कतै कुनै कानुनमा पनि भनेको छैन, कसैले केही भनेको पनि छैन। त्यस कारणले गर्दा तत्काल यो सच्चिनुपर्छ, सरकार यसमा ब्याक हुनुपर्छ। विधेयक आएपछि प्रोसेसली एउटा प्रविधि कूटनीति भन्ने पनि हुन्छ, राजनीतिमा मात्र कूटनीति हुँदैन। प्रविधि कूटनीतिबाट पहल गरेर दर्ता गराउन यहाँ पहल गर्नुपर्छ भन्दै आफ्नो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much Sanjeev रेग्मीजी। हामी सबैले चाहेको त्यही हो, विधेयक अगाडि बढाऊ न, विधेयक अगाडि बढाऊ, कानुन बनाऊ, कानुन अनुसार हामी चल्न तयार छौँ। ल हामी खुलम खुला भन्न चाहन्छौँ कानुन अनुसार। तर कानुन नबनाइकन विधेयक दर्ता भएको छ, प्रक्रियामा गइरहेछ, रातारात मिडिया बन्द गर्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गर्न पाइँदैन, आक्रमण गर्न पाइँदैन। त्यसको लागि ऋषि धमलाको अडानी चट्टान आइसकेको छ। अब म वरिष्ठ अधिवक्ता विष्णु सर कहाँ जानुभयो? उहाँले बोल्छु भन त। अब म यो मिडिया सम्बन्धी एकदम विज्ञ हुनुहुन्छ, जानकार पनि हुनुहुन्छ, मेरो परम मित्र पनि हुनुहुन्छ एकदम चिरञ्जीवीजी। म चिरञ्जीवी अधिकारीजीलाई अहिलेको अवस्थामा नेपालको मिडिया इन्डस्ट्री, यसका चुनौती, सोसल मिडियामा आएको सङ्कट र समाधानका उपायहरूको बारेमा बोलिदिन आग्रह गर्न चाहन्छु। चिरञ्जीवी अधिकारी।
ओके, सर्वप्रथम सबैलाई सूचना प्रविधिमा नमस्कार। म चिरञ्जीवी अधिकारी, ज्ञान महासङ्घको वरिष्ठ उपाध्यक्ष र मेरो साइबर सुरक्षा सम्बन्धी म 20-22 वर्ष काम गरिरहेको छु। हामी सबैलाई थाहा भएकै कुरा हो, सामाजिक जुन सोसल मिडियाहरू जुन बन्द भए, जसरी सरकारले जे सोच्यो, सरकारले सोचेको एक हप्ताको अल्टिमेटमा चाहिँ आएन र हामीले चाहिँ सरकारको नियम मानेन, सरकारको कानुन मानेन र यिनीहरू आफ्नो दायरामा आएनन्, कन्ट्रोलमा आएनन् भन्ने मानसिकताबाट जुन बन्द गर्ने घोषणा गर्यो। यसमा एज अ सूचना प्रविधिको विद्यार्थीको हैसियतले टेक्नोलोजी र प्लेटफर्मलाई निषेध गर्ने कुरामा कसैले पनि सपोर्ट गर्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरा हामीले गर्ने भनेको कन्टेन्टमा रेगुलेट गर्ने हो। हिजो टिकटक बन्द गर्नुको जस्तो सिचुएसन छैन। आज तपाईँको फेसबुक भनेको मान्छेको जीवनको पार्ट अफ लाइफ भइसक्यो। तपाईँले मर्दा पर्दा मलामी बोलाउने होस्, घरमा चाहिँ आगो लाग्दा, बिरामी पर्दा, कोही मान्छे हराउँदा हरेक सूचनाको आदान प्रदान गर्ने एउटा माध्यम बनेको छ फेसबुक लगायतका अरू मिडियाहरू। अर्को कुरा रोजगारसँग कुरा गर्ने हो भने सोसल मिडियाबाट अहिलेका यङ ब्रेनहरू, यङ माइन्ड्सहरूले सोसल मिडिया प्लेटफर्म युज गरेर एक्ट लोकल्ली थिङ्क ग्लोबल्ली, बाहिरको कामहरू नेपालमै गर्न सक्ने भन्ने एउटा जुन इन्भाइरोमेन्ट सूचना प्रविधिबाट समृद्धि ल्याउने अभियानमा युवाहरू चाहिँ कमसेकम चाहिँ एउटा पोजिटिभ भाइबको साथ नेपालमा काम गरिरहेको थिए, तिनीहरूको लागि पनि एउटा चाहिँ बाधा रहेको छ। यसले चाहिँ युवाहरूलाई चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट, जुन बिजनेस इन्भाइरोमेन्ट दिनुपर्ने हो, जुन नेपालमै बस्ने इन्भाइरोमेन्ट दिनुपर्ने हो, त्यसलाई पनि एउटा रोक लगाएको छ भन्ने मलाई लाग्छ। र सरकारले गर्नुपर्थ्यो के भन्दाखेरि टेक्नोलोजी डिप्लोमेसी कुराहरू छ, यसलाई कसरी समाधान गर्ने त? हिजो बुवाले भनेको कुरा सबै छोराछोरीले मान्थे, आज छोराछोरीले भनेको कुरा पनि बाउले मान्नुपर्छ। भनेपछि फेसबुक लगायत जति पनि सोसल मिडियाहरूमा छ, त्यो सोसल मिडियाहरूमा सरकारले डिप्लोमेसी प्रयोग गरेर, इमेल गरेर, उनीहरू कन्सर्न मान्छेहरूसँग कोअर्डिनेसन गरेर सर्टेन टाइम दिएर, ल है हामीले यस्तो टाइम दियौँ तपाईँहरू आउनुहोस् भनेर एउटा सहजीकरणको इन्भाइरोमेन्टबाट जान पर्ने ठाउँमा यो निर्देशन दिएर आजको जमाना केही हुनेवाला छैन। तपाईँ कुनै एउटा फेसबुक ह्याक भयो भने कुनै मान्छेले ल मेरो फेसबुक ह्याक भयो तिमीले जसरी रिकभर गर भनेर निर्देशन दिएर हुने चिज होइन। यो क्यापाबिलिटी डेभलपमेन्ट गर्ने पार्ट हो, यसमा टाइमहरू लाग्छ। त्यही भएर म के भन्न चाहन्छु भन्दा सरकारलाई पनि सूचना प्रविधि र इन्फर्मेसन टेक्नोलोजीको जुन दशक हामी घोषणा गरेका छौँ, सूचना प्रविधिबाट समृद्धि ल्याउने जुन हामी यात्रामा छौँ, त्यो यात्राको लागि चाहिँ यसले चाहिँ एकदमै उँधो गतितिर, यसले चाहिँ भनौँ न डिक्लाइनिङतिर चाहिँ नेपालको चाहिँ IT इन्डस्ट्रीलाई पनि एउटा चाहिँ धराशायी गर्नेतिर जुन लगेको छ, यसमा सक्दो पुनर्विचार गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। अर्को मलाई लागेको जुन हाम्रो पात्रो एप पनि यसमा सोसल मिडियामा पर्दाखेरि चाहिँ एकदमै सक नै भयो। एउटा पुल्चोकको स्टुडेन्टहरूले बनाएको आइडिया, विद्यार्थीहरूको स्टुडेन्टको प्रोजेक्ट वर्क आज नेपाली एप हुँदै ग्लोबल म्यापमा यति ठुलो सक्सेस हिस्ट्री बनाइसकेको एउटा चाहिँ टेक्नोलोजीको प्लेटफर्म र एपलाई पनि सोसल मिडियाको ऱ्याङ्कमा राखेर जुन बन्द गर्ने जुन गरियो, हदै उहाँहरूले चाहिँ सुरुवात गरेर अहिले सुचारू भइसक्यो। तर यसले के म्यासेज गयो भन्दाखेरि मैले भनेको मान्नुपर्छ, कमेन्ट्स are the assets र comments are the complement. Comment भनेको मेरो सम्पत्ति हो भन्ने कुरा नबुझ्ने र कमेन्ट भनेको सधैँ विरोधी हो, यो मेरो विरुद्ध लाग्यो, यसलाई निषेध गर्नुपर्छ होइन, यसलाई सिधाउनुपर्छ भन्ने माइन्डसेटबाट जुन लागेको छ, यसलाई पुनर्विचार गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र इन्फर्मेसन टेक्नोलोजीलाई यदि ग्रुमिङ गर्ने हो भने चाहिँ जति सक्दो छिटो सरकारले एउटा मल्टी स्टेक होल्डर कमिटी बनाएर यसको समाधानको लागि पब्लिक प्राइभेट पार्टनरसिप चाहिँ तपाईँको बोलीमा होइन, सूचना प्रविधिबाट समृद्धि चाहिँ हरेक वडामा वडालाई पनि प्रविधि मैत्री बनाऊ भनेर हरेक नेताहरूले भन्ने, आज त्यही नै चाहिँ प्लेटफर्म र सूचनाको आदान प्रदान गर्नेलाई चाहिँ बन्द गर्दाखेरि चाहिँ देशमा मात्र होइन, विदेशमा भएका नेपालीहरूले पनि एउटा चाहिँ अप्ठ्यारो महसुस गरिरहेका छन्। म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि जसरी कोटीभेटीको केसमा सरकारले बन्द गरेर आज 2500 जना चाहिँ कर्मचारी इन्डियामा राखेर कोटीभेटीले सञ्चालन गरिरहेको छ भनेपछि 2500 जना नेपालीहरूको रोजगार खोसियो नि त। आज तपाईँको स्टार्टअप सानो व्यवसायदेखि ठुलो इन्डस्ट्रीसम्म, सानो विद्यार्थीदेखि एक्सपर्टसम्म यो प्लेटफर्म युज गरेर जुन उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको छ, उहाँहरूले एउटा चाहिँ सेल्फ अन्टरप्रिनरसिप गर्नुभएको छ, यसको लागि चाहिँ एउटा कुठाराघात भयो। सरकारले छिटै पुनर्विचार गरोस् भन्ने म भन्न चाहन्छु र रिपोर्टर्स क्लबलाई प्लेटफर्म दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। Thank you.
होइन, अब तपाईँ विष्णु भट्टराई व्यस्त बनाइदिएको हुन्छ हो, के गर्नु? ल दिनेश त्रिपाठीजी वरिष्ठ अधिवक्ता।
धन्यवाद। अलिकति मलाई अलि हतार पनि छ, अलिकति एउटा अर्को मिटिङबाट म दौडादौड गरेर आएँ। र खास गरेर यो जुन यो सोसल मिडिया प्लेटफर्महरूलाई सरकारले रेगुलेसन होइन, नियमन होइन, सटडाउन नै गर्यो, बन्द गर्यो। त्यो कुराको परिकल्पना नेपालको संविधानले गरेको छैन। यो संविधानको बरखिलाफ हुने गरी संविधानलाई नागेर, संविधानलाई कुल्चेर सरकारले यो कदम उठाएको छ। वास्तवमा तपाईँले संविधानको धारा 19 तपाईँले अध्ययन गर्नुभयो भने, संविधानको धारा 19 तपाईँहरूले अध्ययन गर्नुभयो भने त्यसमा स्पष्ट रूपमा के भनिएको छ भने, खास गरेर 19(2) मा कि पहिलो कुरा त कुनै प्रतिबन्ध लाग्नै सक्दैन, पूर्व प्रतिबन्ध पनि लाग्न सक्दैन र कुनै पनि माध्यमलाई, प्लेटफर्मलाई त्यो चाहिँ बन्द गर्न सकिँदैन, जफत गर्न सकिँदैन। अहिले के गरिएको छ भने बन्द गरिएको छ, यसलाई चाहिँ सटडाउन गरिएको छ। सटडाउन गर्ने कुराको चाहिँ के छ भने नेपालको संविधानले विरोध गरेको छ। अघि तपाईँले कहिले रिटको कुरा, रिट अहिले मैले पेस गरेर आएको छु सर्वोच्च अदालतमा, मैले चाहिँ रिट निवेदन पेस गरिसकेको छु, दर्ताको प्रक्रियामा छ। अब तपाईँलाई थाहा छँदैछ, अब एक दिन दुई दिन उनीहरूले अध्ययनको लागि भनेर लगाइदिन्छ, तर के छ भने रिट चाहिँ पेस भएको छ, मैले नै पेस गरेको छु र यसलाई मैले च्यालेन्ज गरेको छु। मैले च्यालेन्ज गरेको ग्राउन्ड के छ भने संविधानको धारा 17 त छँदैछ, विचार र अभिव्यक्तिको स्वतन्त्रता। विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको सरकारको चाहिँ जय जयकार गर्ने, सरकारको चाहिँ समर्थन गर्ने, सरकारको समर्थनमा बोल्न पाउने अधिकार होइन। त्यो भनेको सरकारको विरोध गर्न पाउने, असहमत हुने अधिकार हो, सरकारलाई चाहिँ खबरदारी गर्न पाउने अधिकार हो, सरकारले गरेका बदमासीहरूलाई, गल्ती कुरालाई चाहिँ के छ भने एक्सपोज गर्न पाउने अधिकार हो, जनतालाई सूचनाको अधिकार छ संविधानको धारा 27 ले। र अब यो सरकारले के गरेको छ भने किङ ज्ञानेन्द्रलाई पनि बिर्साउने गरी यो चाहिँ के छ भने यत्रो लोकतान्त्रिक युगमा अहिले चाहिँ के हो भने यो सूचना प्रविधिमा जुन क्रान्ति आएको छ, त्यो सूचना प्रविधिको क्रान्तिले के गरेको छ भने विश्वलाई नै एउटा गाउँ बनाइदिएको छ। अब सरकारले के भन्दैछ भने यो करको दायरामा आएन। अब मलाई त जानकारहरूले के बतायो भने ट्याक्समा त अलरेडी they are registered, ट्याक्समा चाहिँ रजिस्टर्ड छ, कर तिरिरहेको छ भन्ने कुरा अब यसका जानकारहरूले बताइरहेको छन्, उनीहरूले भनिरहेको छन्। भनेपछि अब सरकारले चाहिँ किन यो करमा होइन, अब सञ्चार मन्त्रालयमा किन दर्ता गराउन खोजेको, त्यसको पछाडिको बदनियत हामीले बुझ्नु पर्यो। टिकटकले त्यो गराएको छ त टिकटकबाट चाहिँ के छ भने पचासौँ हजार लाखौँको सङ्ख्यामा सामग्रीहरू चाहिँ डिलिट गर्न लगाइन्छ। यदि सरकारको खिलाफमा कुनै सामग्री आएको छ भने सरकारले निगरानी गर्छ, त्यहाँ उसको नोडल अफिसर राखेको छ र त्यसलाई बोलाएर भन्छ यो हटाइदेऊ। र हजारौँको सङ्ख्यामा वास्तवमा अदालतको अथराइजेसन बिना कसैको विचारलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन, रिजनेबल रेस्ट्रिक्सन मात्रै लाग्न सक्छ। त्यसको पनि के छ भने जुडिसियल टेस्ट हुन्छ, न्यायिक परीक्षण हुन्छ, अदालतले भन्नु पर्यो हो साँच्चीकै यसले संविधानले तोकेको जुन चार किल्ला छ, मुलुकको सार्वभौम सत्ता, अखण्डतादेखि लिएर श्रमको जुन अवहेलनाको कुरा छ, जात जातिको सम्बन्धको कुरा छ, सङ्घीय इकाइहरू बिचको सुसम्बन्धको कुरा छ, यो कुराहरूको यो बर्खिलाफमा छ। यो चाहिँ एकदमै अशिष्ट छ, यो चाहिँ एकदमै आपत्तिजनक छ। आपत्तिजनक भन्नाले सरकारको लागि होइन, यो चाहिँ साँच्चीकै के छ भने पब्लिक डिसेन्सीको लागि। तर अब के गरियो भने यसलाई चाहिँ सटडाउन गरियो, बन्द गरियो। यो बन्द गर्ने कुरा चाहिँ के छ भने नेपालको संविधानले परिकल्पनै गरेको छैन। सङ्कटकालमा पनि यसरी बन्द गर्न पाइँदैन। कुनै पनि नागरिकको अधिकारमा नियमन गर्न खोज्दाखेरि डक्ट्रिन अफ प्रोपोर्सनालिटी भन्छ, समानुपातिकताको सिद्धान्त, प्रोपोर्सनेट हुनु पर्यो। यो त ब्ल्याङ्केट ब्यान गरियो, यो त किङ ज्ञानेन्द्र जस्तो गरियो, यो त अधिनायकवादी, यो त साँच्चीकै भन्यो भने कुनै पनि लोकतान्त्रिक समाजमा यस्तो कुरा चाहिँ सम्भव छैन, गर्न पाइँदैन। एकछिन एकछिन हल्ला नगर्नु न, तपाईँ हल्ला नगर्नु। त्यस कारण यस्तो ब्ल्याङ्केट ब्यान चाहिँ गर्न पाइँदैन। यसले के गरेको छ भने आवाजविहीनहरूको आवाज खोसिएको छ। उनीहरू वास्तवमा चाहिँ के छ भने सरकारको हिडेन एजेन्डा के हो भने यो कर सरको दर्ताको कुरा होइन, सरकारको हिडेन एजेन्डा के हो भने नागरिक अधिकारमाथि, नागरिक स्वतन्त्रतामाथि अङ्कुश राख्ने यो बदनियतका साथ गरिएको छ, इभिल डिजाइन अन्तर्गत गरिएको छ। यो चाहिँ सरकारको चाहिँ क्लियर कट बदनियत छ। यसमा कुनै चाहिँ के छैन यो करको कुरा, कर त तिरिरहेको छ भन्ने कुरा आएको छ। सञ्चार मन्त्रालयमा किन गर्नु पर्यो भन्दाखेरि सरकारले उसलाई बोलाएर भन्छ ल यो कन्टेन्ट हटा, त्यो गर्न पाइँदैन, त्यो कन्टेन्ट हटाउन पाइँदैन, कन्टेन्ट रेगुलेट गर्न पाइँदैन। कन्टेन्टमा ठिक छ, कसैले चाहिँ कुनै कसैलाई गाली गलोज हुने कुरा, अश्लील कुरा गर्यो भने त्यो चाहिँ व्यक्तिगत रूपमा त्यो व्यक्तिलाई जवाबदेही बनाउनु पर्ने हुन्छ। क्रिमिनल रङ डुवर्सलाई, जसले चाहिँ फौजदारी अभियोग गरेको छ, जसले फौजदारी अपराध गरेको छ, जसले कानुन तोडेको छ, त्यो कानुन तोड्ने व्यक्तिलाई चाहिँ जवाबदेही बनाउन सकिन्छ। त्यसको लागि फौजदारी कानुन छँदैछ।
तर मिडियमलाई, प्लेटफर्मलाई चाहिँ के छ भने सटडाउन गर्न सकिँदैन, बन्द गरिन सकिँदैन। यो संविधानको चाहिँ के छ भने 19 को जुन परिकल्पनाको छ, नेपालको संविधानमा एउटा युनिक धारा छ, त्यो भनेको चाहिँ सञ्चारको हक। सञ्चारको हक चाहिँ के छ भने जस्तो तपाईँले अमेरिकन संविधान पढ्नुभयो भने फर्स्ट चाहिँ के छ भने एमेन्डमेन्ट भन्छ, फ्री प्रेसको कुरा मात्रै गरिएको छ। त्यहाँ सञ्चारको हक भनेर छुट्टै हामी कहाँ अनलाइन विद्युतीय माध्यमदेखि लिएर सबै किसिमको चाहिँ के छ भने न्युज पोर्टल्सहरू, इलेक्ट्रोनिक माध्यम, यो सबै कुराले टिभी, अनलाइन जम्मैलाई चाहिँ के छ भने एउटा प्रोटेक्सन, संरक्षण प्रदान गरेको छ। यो भनेको चाहिँ संविधानको एउटा युनिक फिचर हो। संविधानले पूर्ण चाहिँ के छ भने प्रेस स्वतन्त्रताको कुरा गरेको छ, सूचनाको अधिकारको कुरा गरेको छ, नागरिकलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न तुल्याएको छ। यो चाहिँ इम्पोर्टेन्ट कुराहरू जुन संविधानले लिपिबद्ध गरिएको छ, त्यसलाई यो एउटा अपहरित गर्ने जुन एउटा सुनियोजित षड्यन्त्र हो। साँच्चीकै भन्ने हो भने मुलुकलाई एउटा अधिनायकवादतिर लग्न खोज्दैछ, मुलुकलाई एउटा पर्मानेन्ट चाहिँ के छ भने एउटा चाहिँ सङ्कटकालमा लैजान खोज्दैछ। किनभने अब चाहिँ के छ भने जहाँ विचारको स्वतन्त्रता हुँदैन, अभिव्यक्तिको स्वतन्त्रता हुँदैन, आज एउटा कमन मान्छेले आफ्नो माथि परेको दुःख पीडा, उसमाथि राज्यले गरेको अन्याय भ्रष्टाचारको कुरो कसरी मुखरित गर्ने, कसरी एक्सपोज गर्ने? किनभने उसको जुन टुल हो, जुन औजार हो, त्यो खोसिएको छ। अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ लोकतन्त्रको मुटु र आत्मा हो। It's a heart and soul of democracy, it's a life blood for democracy. मान्छेहरूले भन्छन् विकृति आयो, ठिक छ, विकृति आएको होला, नेताहरूमा कम विकृति छ, कम फोहोर शब्दमा कुरा गर्छन्, कम आपत्तिजनक कुरा बोल्छन्, उनीहरूको अभिव्यक्ति किन प्रतिबन्धित नगर्ने? उनीहरूले कति हानिकारक कुराहरू बोलिरहेका छन्। म के भन्न चाहन्छु भने एउटा उखान छ, कुनै घरमा मुसा पस्यो भने त्यो मुसाबाट बच्नको लागि, मुसाबाट मुक्ति पाउनको लागि के गर्ने? घरमा आगो लगाउने, घरमा आगो लगाएर अनि मुसा भगाउने, यो त्यही कुरा हो। लोकतन्त्रलाई अपहरित गरेर, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई खण्डित गरेर, संविधानलाई मिचेर अनि चाहिँ के छ भने त्यसको समाधान हुन्छ? किनभने लोकतन्त्रको जुन मन्दिर हो, जसले चाहिँ नागरिकलाई अधिकार सम्पन्न बनाएको छ, नागरिकलाई यत्रो इम्पावरमेन्ट दिएको छ, त्यो इम्पावरमेन्टलाई खोज्न सकिँदैन, त्यो अहरणीय छ। अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, यो भनेको अहरणीय स्वतन्त्रता हो। यो चाहिँ डेमोक्रेसीको एउटा चाहिँ फन्डामेन्टल फिचर हो। आज डेमोक्रेसीलाई अपहरित गर्न खोज्दैछ। जनतामा सार्वभौम सत्ता सम्पन्न छ, जनतालाई सार्वभौम सत्ताको अधिकार दिएको छ भने त्यो सार्वभौम सत्तालाई उसले त्यसको इन्फर्म चोइस हुनुपर्छ। उसलाई जान्न पाउने, सुन्न पाउने, बोल्न पाउने, लेख्न पाउने, यो जुन फ्रिडमहरू छन् त्यो फ्रिडमबाट वञ्चित गर्न मिल्दैन। यो चाहिँ रेगुलेसन होइन, नियमन होइन, यो चाहिँ अपहरण हो। र एउटा कुरा म के भन्न चाहन्छु, संविधानले के भनेको छ भने, संविधानले के भन्छ भने यो कानुन बनाएर, ऐन बनाएर, ऐन कसले बनाउँछ? विधायिकाले बनाउँछ। संसदले कानुन बनाएर यसमाथि मुनासिब रूपमा यसलाई नियमन हुनसक्छ, यसको रिजनेबल यसमा रेगुलेसन हुनसक्छ, तर कोर्टले यसलाई टेस्ट गर्छ, संसदले बनाएको कानुन ठिक छ कि छैन, यो साँच्चीकै एक्स्ट्रा बर्डन छ कि। जस्तो इन्डियन सुप्रिम कोर्टले के गर्यो भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको एउटा दफालाई बदर गरिदियो। उसले भन्यो एकदमै यो एक्सेसिभ हो, ओभरब्रोड हो, यो चाहिँ यसले चाहिँ नागरिक अधिकारलाई, स्वतन्त्रतालाई कुण्ठित गर्यो भनेर त्यो चाहिँ यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको दफा 62 हो, त्यसलाई चाहिँ बदर गरिदियो, क्वास गरिदियो। उसले भन्यो यो चाहिँ यस्तो कानुन चाहिँ एउटा लोकतन्त्रमा परिकल्पना गर्न हुन सक्दैन। अब सरकारले के गर्यो भने कानुन बनाएको छैन, निर्देशिकाबाट, कि त यो सरकारले अध्यादेशबाट काम गर्छ कि त निर्देशिका बनाएर काम गर्छ। संसदलाई फेस गर्न सक्दैन, संसदमा कानुन बनाउन सक्दैन, या त अध्यादेश बनाएर कानुन राजी गर्न खोज्छ किनभने संसदलाई छल्छ, र निर्देशिका बनाएर चाहिँ नियमन हुन सक्दैन। निर्देशिका बनाएर चाहिँ के छ भने नागरिकलाई चाहिँ दण्डित गर्न मिल्दैन, त्यसमा सजायको पनि व्यवस्था गरेको छ। संसदले मात्रै कुनै व्यक्तिलाई सजाय तोक्न सक्छ, कुनै व्यक्तिलाई चाहिँ के छ भने दण्डित गर्न सक्छ। फौजदारी कानुन भनेको संसदले बनाएको कानुनद्वारा मात्र हुन्छ, तर यहाँ चाहिँ के छ भने निर्देशिका बनाएर, संविधानको बरखिलाफमा यो निर्देशिका बनाएर यो चाहिँ रुल गर्न पाइँदैन, अभिव्यक्तिको स्वतन्त्रतामाथि खेलवाड गर्न पाइँदैन। त्यस कारण के छ भने सरकारले ऐन बनाउनु पर्यो, संसदले ऐन बनाउनु पर्यो, संसदबाट चाहिँ के छ भने ऐन पास गर्नु पर्यो र त्यसमा चाहिँ के छ भने त्यसको रिजनेबिलिटी पनि भोलि अदालतमा त्यो मुनासिब प्रतिबन्ध हो कि गैर मुनासिब प्रतिबन्ध हो, यसको विषयमा पनि अदालतमा च्यालेन्ज हुनसक्छ। किनभने डक्ट्रिन अफ प्रोपोर्सनालिटी छ, समानुपातिकताको सिद्धान्त छ, ओभरब्रोड हुनु हुँदैन, एक्सेसिभ रेगुलेसन गर्न पाइँदैन, नियमनको नाममा नियन्त्रण गर्न पाइँदैन, नियमनको नाममा सटडाउन गर्न पाइँदैन, माध्यमै चाहिँ के छ भने बन्द गर्न पाइँदैन। यो माध्यमै बन्द गर्ने कुरा चाहिँ के छ भने यो लोकतन्त्रमा हुन सक्दैन। कुनै एउटा ठिक छ, उही घरमा मुसा पस्यो भनेर घरमा आगो लगाउने भनेको त मूर्खतापूर्ण कुरा हो। सरकारले मुसाको भगाउनको लागि आगो लगाउन खोज्दैछ, घरै डढाउन खोज्दैछ। हरेक समाजमा विकृति हुन्छ, विसङ्गति हुन्छ, त्यसलाई एउटा लोकतान्त्रिक तरिकाले त्यसलाई फेस गर्नुपर्ने हुन्छ। डेमोक्रेसीलाई के भनिन्छ नि, मार्केट प्लेस अफ आइडिया। खराब विचारलाई असल विचारले के गर्छ भने त्यसलाई चाहिँ डाइल्युट गर्छ, त्यसलाई किनारीकृत गर्छ, त्यसलाई पचाउँदै जान्छ। किनभने लोकतन्त्र भनेको it's a flowing river हो, बगिरहेको नदी हो। त्यो नदी बगिरहेको नदीमा चाहिँ के छ भने फोहोर जम्न सक्दैन। त्यस कारण के छ भने लोकतन्त्रमा खुलापन चाहिने भनेको त्यसैले हो, लोकतन्त्रमा चाहिँ उदारता चाहिने भनेको त्यसैले हो। र यदि खराब विचार छ भने खराब विचार पनि आउँछ, खराब विचारलाई सही विचारले के गर्छ भने ग्रेसमको थ्योरी अनुसार के हुन्छ भने खराब विचारलाई सही विचारले पराजित गर्छ, त्यो आफै हराएर जान्छ। जसरी चाहिँ के छ भने खराब कमर्सियल चाहिँ चिजबिजहरू मार्केटमा टिक्न सक्दैन, क्वालिटी गुड्सहरू मात्रै मार्केटमा टिक्न सक्छ। त्यसै गरी असल विचारहरू मात्रै मार्केटमा टिक्न सक्छ। यो सरकारको चिन्ताको विषय होइन, यो नागरिकले आफ्नो हिसाब आफै गर्छ, खराब विचार राख्नेले आफै दण्डित गर्छ, त्यसको विचारलाई जनताले बाई नै गर्दैन। त्यस कारण के छ भने यो एउटा यो तानाशाहहरूले दिने तर्क हो, अधिनायकवादहरूले दिने तर्क हो। आज चाहिँ के छ भने सरकारमा बसेका व्यक्तिहरू तानाशाहको रूपमा आफूलाई परिकल्पना गरिरहेका छन्। यो खतरनाक कुरा छ। यसमा चाहिँ के छ भने यो दर्ताको सँग सम्बन्धित कुरा, संविधानले दिएको अधिकारलाई दर्ता टेक्निकालिटीको आधारमा बन्द गर्न पाइन्छ? दर्ता भनेको हुँदै गर्ला, तर बन्द गर्न पाइन्छ? यदि यो गैर कानुनी थियो भने आज 20औं वर्षदेखि फेसबुकदेखि लिएर सारा चलिरहेको छ नि, 20 वर्षदेखि यो सरकार कहाँ कानमा तेल हालेर बसेको थियो? अहिले मात्रै उसलाई इल्हाम भयो, अहिले मात्रै उसलाई तत्त्वज्ञान भयो कि यो त मुलुकको चाहिँ यो मुलुकको स्वतन्त्रता खोसिएको छ, मुलुकको इन्ट्रेस्टको खिलाफमा छ, अहिले मात्रै इल्हाम भएको, अहिले मात्रै तत्त्वज्ञान भएको हो भनेपछि यो चाहिँ के छ भने कम्प्लिट एउटा बदनियतपूर्ण छ, कपटपूर्ण तरिकाले एउटा कुरा देखाएर हेर्नुहोस्, यसले त के गरेको छ भने कति मान्छेले रोजगारी पाएको छ, कन्टेन्ट क्रिएटर्सहरू, युट्युबको मान्छेहरूले कति ठुलो सङ्ख्यामा यसले रोजगारीको सृजना गरेको छ, स्मल चाहिँ बिजनेसम्यानहरूको उनीहरूले प्रचार गर्न पाएको छ, त्यो सबै चाहिँ के छ भने वञ्चित हुन गइरहेका छन्। यो त चाहिँ के छ भने गरिबहरूको र युवाहरूको जुन सृजनात्मक क्षमता भएका युवाहरूको पेटमाथि लात हान्ने काम चाहिँ सरकारले गरेको छ। र वास्तवमा साँच्चीकै भन्ने नै यहाँबाट उनीहरूले जुन आम्दानी गर्छन् त्यसमा ट्याक्स तिरेकै छ। यसलाई सञ्चार मन्त्रालयमा किन गर्नु पर्यो भने कन्टेन्टलाई रेगुलेट गर्न खोज्यो, सरकार विरोधी विचारलाई चाहिँ प्रतिबन्धित गर्नको लागि यो चाहिँ प्रपञ्च गरिएको हो र यस्तो कुरा लोकतन्त्रमा स्वीकार्य योग्य हुन सक्दैन र हामी सबैले यसको विरोध गर्नुपर्छ। Thank you so much.
Thank you so much. अब म वरिष्ठ अधिवक्ता आदरणीय अग्रज दाजु विष्णु भट्टराई।
भयो। आदरणीय पत्रकार साथीहरू, this is an old wine put on a new bottle भने जस्तो त्यही पुरानै कुरा साथीहरूले धेरै भनिसक्नुभयो। मैले भन्नुपर्ने कुरा त त्यस्तो खासै केही छैन, तैपनि मैले वैचारिक रूपबाट निवेदन गर्दाखेरि विचारलाई विधानले रोक्दैन र विचारले विधान बनाउने हो, विधानले विचार बनाउँदैन। अहिले सरकारले सामाजिक सञ्जालहरूमाथि निषेध गर्ने जे काम गरिराखेको छ, यसलाई वास्तवमा अगाडि निवेदन गर्ने साथीहरूले निवेदन गरे जस्तै विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्ध पनि लगाउने र सुरुमा कार्यक्रम प्रारम्भ गर्दा श्रद्धेय पत्रकार ऋषि धमलाजीले भन्नुभयो, होइन यो विदेशमा रहेका नेपालीहरूलाई पनि नेपालमै रोजगारी उत्पन्न गर्ने काम कार्यवाही गर्नमा मेरो समेत क्रियाशीलता छ, म तन मन र वचनले लागेको छु भनेर जे भन्नुभयो, मलाई ठ्याक्कै यो कुरा सुनेर पीडा लाग्छ। अहिले जति आम सञ्चारमा तपाईहरू संलग्न हुनुहुन्छ, तपाईहरूको सबै रोजीरोटी चाहिँ खोस दिने सरकारले निषेध गरेपछि अब तपाईहरूलाई पनि विदेश पठाउन राज्यले भनेको हो र ऋषि धमलाजीले फिर्ता लिएर आउनुहुन्छ? यस कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरामा। थाहा छ, भर्खरै यो देशका प्रधानमन्त्री साङ्घाई सम्मेलनमा भाग लिएर फर्किनु भएको छ र त्यो साङ्घाई सम्मेलनमा विवादास्पद कुरा उठ्यो। त्यहाँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालको सहमति छ भनेर चिनिया आम सञ्चारबाट विदेश मन्त्रालयबाट विज्ञप्ति आयो। हालाकि हाम्रो भ्रमण टोलीका मानिसहरूले त्यो कुरा होइन चाहिँ भन्नुभयो, तर अहिले प्रधानमन्त्रीजी नेपाल फर्किने बित्तिकै उत्तर कोरियाका किम जोङ उनले गरे भन्दा पनि कडा प्रतिबन्ध आम सञ्चारमा लगाएपछि त्यो सेक्युरिटीभित्र तपाईँ पस्या त होइन। यो कुरालाई आम सञ्चारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने तपाईँले फेसबुक इन्स्टाग्राम कहाँ बन्द गर्नुभयो? नेपालमा? नेपालमा बन्द गरेर संसारमा फेसबुक इन्स्टाग्राम लगायतका आम सञ्जाल जे छन् ती बन्द हुन्छन्? हो, ती बन्द हुँदैनन् भने नेपाल र नेपालीलाई चाहिँ संसारको सूचनाको जगतबाट बन्देज गर्नुभयो। संसारमा अरू मान्छेहरू त आफ्नो कुरा गरेकै छन् नि, तपाईँको प्रतिबन्धले संसारलाई के फरक पर्यो? यस कारणले गर्दाखेरि एउटा विदुर नीतिमा भनाइ छ, म तपाईँहरूलाई निवेदन गरौँ। यस्मै देवा प्रयच्छन्ति पुरुषाय पराभवम बुद्धि तस्य पकर्षन्ति सोवा चिनानी पश्यति। देवताहरू जसलाई पराजित गर्न चाहन्छन् सर्वप्रथम उसको बुद्धि भोट दिन्छन्। बुद्धि बिग्रिएपछि मान्छेले नर्कतर्फ जाने काम गर्छ भनेपछि अहिले सरकार नर्कतिर प्रस्थान गर्न लाग्या त होइन। होइन भने यही आम सञ्चारको प्रयोगद्वारा तपाईँहरूका राजनीतिक पार्टी चलेका छन्, धन्दा पार्टी चलेका छन्। अहिले तपाईँले अदालतको the dark फाइलको कुरालाई उद्धरण गर्नुभएको छ। तपाईँलाई अदालतले डार्क फाइलमा गरेको फैसलाको जानकारी पनि यही आम सञ्चारले दिएको होइन भने तपाईँले सूचनाको स्रोत चाहिँ बन्द गर्नुहुन्छ। अनि त्यो उसले अदालतले डार्क फाइलमा गरेको कसुरको कारणले गर्दा सम्पूर्ण आम सञ्चारलाई प्रतिकूल असर पर्ने निर्णय गर्नुहुन्छ। हाम्रो कानुनमा भन्दा पनि आम रूपमा विश्वव्यापी रूपमा गल्ती गरेपछि सजाय हुन्छ, कसुर गरेपछि सजाय हुन्छ, कसुर गर्छ कि भनेर सजाय गर्न पाइँदैन, निषेध गर्न पाइँदैन। जस्तो कसैले मान्छे मार्यो भने त्यसलाई कर्तव्य ज्यानको मुद्दा लाग्ला, तर रामप्रसादले हरिप्रसादलाई मारेछ, अब सबै मान्छेले मान्छेलाई मार्ने रहेछन् भनेर सबै मान्छे तपाईँले जेलमा हाल्नुहुन्छ र? सम्भव छ? त्यसकारण अपराधको स्पेसिफिक हुनु पर्यो। नेपालमा रहेका आम सञ्चारले यो देशको कुन रीति थिति पद्धति प्रणाली प्रक्रिया बुझ्नु भएन। आम सञ्चारले तिरेको कर खाएर तपाईँ त्यही आम सञ्चार सञ्चालन गर्ने त्यही निकायसँग आफ्ना ठुल्ठुला भाषण गरेर सार्वजनिक चाहिँ गर्नुहुन्छ। अनि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन भनेर त्यही पत्रकार त्यही आम सञ्चार जगतलाई तपाईँ प्रतिबन्ध लगाउनुहुन्छ। संविधानको कुरा साथीहरूले गरिसक्नुभयो, म दुईटा मात्रै संवैधानिक कुराहरू तपाईँहरू समक्ष निवेदन गरौँला। एउटा हाम्रो डिक्लेरेसन अन ह्युमन राइट्स 1948 को आर्टिकल 19 एक लाइन मात्रै म तपाईहरुलाई निवेदन गरौँ। Everyone has the rights to freedom of opinion. विचार र अभिव्यक्ति राख्नका लागि संसारमा सबै मानिस स्वतन्त्र छन् भन्ने यो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणापत्रको हामी पार्टनर हौँ कि होइनौँ? हामीले त्यो दस्तावेजमा सहीछाप गरेका छ कि छैन? अनि हाम्रो नेपालको कानुनले यसको दफा 19, मैले लाइनै एकचोटि निवेदन पढौँ, एक लाइन मात्रै छ। कुनै पनि विद्युतीय प्रकाशन लगायत पाठ्य सामग्री, श्रव्य दृश्य सामग्रीलाई पूर्व प्रतिबन्ध लगाइने छैन। अब अहिले तैँले यो आम सञ्चारहरू प्रयोग गर्न पाउँदैनस् भनेपछि पूर्व प्रतिबन्ध लाग्यो कि लागेन? भोलि कसैले मान्छे मार्ला भनेर अघि मैले भनिसकेँ, तपाईँले आज त्यो प्रतिबन्ध लगाउने एक। र अर्को कुरा के भने राज्यद्वारा नियन्त्रित जे जति आम सञ्चार छन् तिनीहरूको बारेमा सरकारको के भनाइ छ? अब नेपाल सरकारको निर्देशनमा रहेका नेपाल टेलिभिजन अथवा गोरखापत्र लगायतका जे जे आम सञ्चारका माध्यमहरू छन् तिनीहरूमा लाग्ने यो सरकारको निषेध र अरू निजी क्षेत्रमा रहेका आम सञ्चारमा लाग्ने निषेध फरक फरक हुन्छ कि एउटै हुन्छ? फरक फरक हुन्छ भने विधिको शासन कहाँ भयो? हालाकि यो तपाईँले आदेशद्वारा गर्नुभएको छ, कानुन बनाउनु भएको छैन, अघि कुरा आइसकेको छ, म दोहोऱ्याउँदिनँ। होइन भनेदेखि तपाईँले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई अपहरण गर्ने जे काम कार्यवाही गर्नुभएको छ यो वास्तवमा अक्षम्य अपराध हो भन्ने मलाई चाहिँ तपाईँहरूलाई निवेदन गर्ने अनुमति चाहन्छु। त्यसकारणले गर्दाखेरि अहिलेको संविधानले दिएको वाक र अभिव्यक्ति स्वतन्त्रता, त्यसै गरेर कुनै पनि आम सञ्चारलाई पूर्व प्रतिबन्ध लगाइने छैन भन्ने संविधानको धारा 19, त्यसै गरेर सुसूचित हुने हक संविधानको धारा 27, यी सब लगायतका जे जति काम कार्यवाहीलाई प्रतिबन्ध लगाउने काम कार्यवाही वर्तमान राज्य सरकारले, हालाकि सबैभन्दा ठुलो दल र सबैभन्दा ठुलो दोस्रो दल भएर 2/3 लगभगको प्रतिनिधित्व गर्छौँ, नेपाली जनताको प्रतिनिधित्व गर्छौँ भन्ने सरकारले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता अहरणीय र अक्षुण्ण हुनेछ भन्ने जुन संवैधानिक व्यवस्था हो त्यसको प्रतिकूल वाक र प्रकाशन र अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लाउने गरी यो जुन आदेश गरेको छ यो कानुन होइन, यो सरकारको आदेश मात्रै हो। त्यसैले आदेशको पालना गर्न जरुरी छैन, कानुनको पालना गर्ने हो। कानुन पनि कसको पालना गर्ने हो? जो संविधान सम्मत ढङ्गले बनेको कानुन छ त्यसको मात्रै पालना गर्नुपर्ने हो। नभएदेखि सरकारका रैती र ताबेदारी हुनको लागि अहिलेको युगमा मलाई लाग्छ कुनै पनि नेपाली जनता तयार छैनन्। र अहिले लोकतन्त्रको युगमा राजा ज्ञानेन्द्रको टाइममा इमर्जेन्सी लगाएको, सैनिक शासन लगाएको विषयलाई ल्याएर जोड्यो भने फेरि कहाँ राजा राम कहाँ राम राजा भन्ने कुरा हुन्छ। अलिकति हामी कहिलेकाहीँ देउताको मन्दिरमा पूजा गर्न जान्छौँ, त्यहाँ ढुङ्गा कुदेर मुसा बनाएको हुन्छ, त्यो मुसालाई चाहिँ हामी फुलपाती टक्र्याउँछौँ। अनि ढुङ्गाकै सर्प पनि बनाएको हुन्छ, त्यसलाई पनि फुलपाती टक्र्याउँछौँ। तर जिउँदै सर्प देख्यो भने मार्नुपर्छ भनेर लौरो लिएर हिँड्छौँ नि। यसकारणले गर्दाखेरि धेरै परिस्थिति को कहाँ कतिखेर म्यानेज गर्ने नगर्ने आफ्नो ठाउँमा होला, तर वर्तमान विश्वमा विचार र अभिव्यक्तिमाथि स्वतन्त्रता कागजले स्वतन्त्रता लगाएर स्वतन्त्रमाथि प्रतिबन्ध लगाएर प्रतिबन्ध हुँदैन र यो प्रतिबन्ध मान्नलाई नेपाली जनता आम सञ्चार जगत बाध्य छैन, किनभने यो आदेश हो, यो कानुन होइन।
कानुनै हो भने पनि संविधानको प्रतिकूल कानुन बनाउन पाइँदैन। संविधानको धारा 17, 19 र 27 को प्रतिकूल यो जे काम कारबाही भएको छ यो निन्दनीय छ र यसको विरुद्धमा म कहिलेकाहीँ भन्छु, मलाई भोक लागेको छ भने तपाईँले भात खाएर हुँदैन। अहिले यो सरकारी निर्णयले आम जनता जसलाई जसद्वारा हामी प्रताडित छौँ त्यसको प्रतिकार गर्न तपाईँहरू सबै साथीहरूलाई मलाई लाग्छ श्री परमेश्वरले शक्ति पनि प्रदान गरून् भनेर म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सरकारले जुन सामाजिक सञ्जालहरू बन्द गर्ने भनेर 19 गते निर्णय गर्यो, यो निर्णय ठिक छ कि बेठिक छ कि यो कुन आधारबाट गरियो, किन गरियो, यसका पछाडि के के कारणहरू छन् र अब सञ्चार माध्यम र डिजिटल मिडिया हाउसहरूको भूमिका के हुनुपर्छ भन्ने सन्दर्भमा म साथीहरूसँग छोटो निवेदन गर्छु। किन बन्द गर्यो सरकारले सामाजिक सञ्जाल? यसको उत्तर छैन। दिएको छ सरकारले उत्तर होला, अदालतले भन्यो, अदालतले सामाजिक सञ्जाल डिजिटल प्लेटफर्म बन्द गर भने होइन, नियमन गर भने हो। अनि चाहिया के थियो? बन्द गर्नु थियो, अनि बन्द गर्या हो। गर्नु नै बन्द थियो, इच्छा थिएन, आवश्यकता थिएन। टिकटककै हिजोको एउटा कथा छुट्टै छ। उहाँहरूलाई फेसबुक र युटुब आज नेपालका पुराना राजनीतिक दलहरू र सत्तामा रहेका, शक्तिमा रहेकाका लागि सबैभन्दा पीडाको विषय बनेको थियो। त्यही पीडाको मलमपट्टिका लागि अदालतको फेरो समाएर गरिएको यो तिडमभन्दा अरू केही पनि होइन। म तपाईँहरूलाई भन्छु, यदि अदालत फैसला गर्छ भने त्यो फैसला भएकै दिन कार्यान्वयन हुन्छ भने कि रवि लामिछानेका मुद्दामा हुन्छ कि सामाजिक सञ्जालका मुद्दामा हुँदो रहेछ। अरूका मुद्दा, गिरिबन्धु टी स्टेटको मुद्दा फैसला भएको 5-7 वर्ष भयो, कहाँ गयो कार्यान्वयन? खोइ कहाँ गयो सरकार कार्यान्वयन? अनि ललिता निवास कार्यान्वयन कहाँ पुग्यो? खोइ विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार दिनु भन्ने फैसलाको कार्यान्वयन कहाँ पुग्यो? मैले भन्न खोजेको के हो, कार्यान्वयनका चरण हुन्छन्, कार्यान्वयनका रूप हुन्छन्, कार्यान्वयनका पद्धति हुन्छन्। नेपाल सरकारले अमेरिकामा आफ्नो राजदूतावास राखेको किन? कहिले नेपालको कूटनैतिक रूपमा राजदूतहरूले त्यो देशको व्यवस्थासँग नेपालको सन्दर्भ र टिकटक अथवा फेसबुक अथवा युटुब या यस्तै डिजिटल प्लेटफर्मको सन्दर्भमा विश्वमा रहेका विभिन्न मुलुकहरूमा रहेका राजदूतावासहरूले कहिल्यै कुरा गर्नुभयो? अह, गर्नु भएन। किन? बन्द गर्नै थियो, कुरा गरे दर्ता गर्ला भन्ने पिर थियो। उहाँहरूले चिठी र पत्राचार पनि गरेको छैन। तपाईँहरू सुन्नुहोस्, युटुब र तपाईँको यो फेसबुक सञ्चालन गर्ने अन्य कम्पनीहरू छन्, मेटा छ। मेटालाई लिखित रूपमा नेपाल सरकारले नेपालको सर्वोच्च अदालतको फैसलालाई उनीहरूको मुलुकको भाषामा ट्रान्सलेट गरेर कहिले पठायो भन्ने समाचार सुनेको छौँ हामीले? छैन। किन नपठाएको? उत्तर फेरि आउँछ, बन्द गर्नै छ। न्यु चाहिया हो अहिले अरू केही पनि होइन। हेर्नुहोस्, न्यु चाहिया हो।
यो राज्य सत्ताले के गरिराखेको छ भन्दा अब यहीँ रूपन्देहीमा त निर्वाचन आउँदैछ, त्यसकै रूप देखिन थालेको थियो। यो रूप रूपन्देही मात्रै होइन, 84 आउन पनि अब धेरै समय छैन। 83बाटै स्थानीय निर्वाचन सुरु हुन्छ। राज्य सत्ता शक्तिको दुरुपयोग गरेर भ्रष्टाचार र बेथितिलाई चाहिँ आफ्नो पेसा बनाएका राजनीतिक दलहरू सरकारमा छन्। उनीहरूलाई चाहिएको के हो? सामाजिक सञ्जाल बन्द गर्नु छ, डिजिटल प्लेटफर्म बन्द गर्नु छ, राज्य सरकार र सत्ताका विरुद्धमा बोल्नेहरूका बोली बन्द गर्नु थियो। अब योभन्दा बाहेकको शक्ति के बोल्छ? आजसम्म यो देशमा जे भइराखेको छ यो सब ठिकठाक भइराखेको छ। ती विचार अभिव्यक्ति उनीहरूलाई सामाजिक प्लेटफर्म चाहिँदैन। अब मेन स्ट्रिम मिडियाहरूका एकाध दोकानहरूमा गएर आफ्ना हुङ्कार सार्वजनिक गर्नु छ र भन्नु छ, नयाँ वैकल्पिक र विदेशमा बस्ने नेपाली नागरिकहरूले बोलेका कुराहरू गलत हुन्। यो देशको राज्य सत्ता सञ्चालक हामी हौँ। हामीले यो देशमा ठुलो बलिदान दियौँ, ठुलो योगदान दियौँ, ठुलो चाहिँ काम गरेका छौँ। त्यसैले त्यसको सावा ब्याज हिसाब गरेर हामीलाई मतदान दिनुहोस्, फेरि लुट्ने हाम्रो अधिकार सुरक्षित गरिदिनुहोस्। यही इच्छा र उद्देश्यका साथ गरिएको यो उपज हो। हेर्नुहोस्, म तपाईँहरूको मिडिया मार्फत प्रधानमन्त्रीलाई अपिल गर्छु भन्थेँ अगाडि, आज म भन्दैछु तपाईँहरूको क्यामेरा मार्फत अपिल गर्दैछु। यो समाचार बन्ला नबन्ला थाहा छैन, तर तपाईँहरू यही क्यामेरा लिएर यो प्रधानमन्त्रीलाई बुझाइदिनुहोस्, भन्नुहोस् डिजिटल मिडिया तपाईँले समाप्त गर्नुभयो, अब यो क्यामेरा पनि तपाईँलाई दान भयो, पुरस्कार भयो, लिनुहोस् भनेर बुझाइदिनुहोस् र भन्नुहोस् तपाईँ भारत र पाकको युद्ध त समाधान गरे भनेर हुङ्कार पिट्नुहुन्थ्यो हाम्रै सञ्चार माध्यममा आएर। तपाईँले अमेरिकामा रहेको मेटा र युट्युब अनि फेसबुकसँग तपाईँ कुराकानी गरेर कुरा मिलाउन सक्नुहुन्न? सोध्नुहोस्, प्रश्न गर्नुहोस्, जाउँ तपाईँ हामी हाते मालो गरेर जाउँ। यो विषय दर्ताको होइन, तपाईँ हामी भ्रममा नपरौँ र भ्रममा आम नेपाली नागरिकलाई नपारौँ। डिजिटल प्लेटफर्म प्रयोग गरे बापत बुझाउनु पर्ने दर्ता, बुझाउनु पर्ने कर बुझाएन भने नेपाल सरकारले सम्बन्धित देश र ती कम्पनीहरू दर्ता भएको सम्बन्धित देशको सम्बन्धित निकायलाई पत्रचार गर्ने अन्तर्राष्ट्रिय कानुन छ। प्रयोग गर्यो? गरेको छैन। संविधानले निर्धारण गरेको कुनै पनि डिजिटल प्लेटफर्म होस् या अरू डिजिटल भन्दा बाहेकका प्लेटफर्महरू हुन् जसले समाचार सम्प्रेषण गर्छ, विचार अभिव्यक्तिको सूचना दिन्छ, ती प्लेटफर्महरू कहिल्यै पनि बन्द गर्दिन भनेर कसम खाएर लेखिएको हाम्रो संविधान हो। ती डिजिटल प्लेटफर्महरू सञ्चालन गर्ने युट्युबले, फेसबुकले, इन्स्टाग्रामले लगायत जुनसुकै कम्पनीले, ठुलो सानो या तपाईँ हामी जस्ता साना युट्युब सञ्चालकहरूले हामीले कानुनले निर्धारण गरेको प्रक्रिया पुरा गरेनौँ भने कानुनी कारवाही गर्ने हक हरेक राष्ट्रलाई छ, हरेक देशलाई छ, हरेक नागरिकलाई छ। अनि राष्ट्रले त्यो अधिकार किन नखोज्या? फेरि उत्तर त्यही हो, त्यो अधिकार खोज्दा त त्यसले आफ्नो कानुन बमोजिमको प्रक्रिया पुरा गर्छ अनि उही डिजिटल प्लेटफर्म बन्द गर्न पाइँदैन। घुमाइ फिराइ यो सम्पूर्ण कुरा के हो? वैकल्पिक राजनीतिक क्षेत्र विदेशमा बस्ने नागरिकहरूले आजसम्म सामाजिक सञ्जालमा बोल्दै आएका कुराहरूलाई बन्द गर्नु थियो अनि यो देश ढुङ्गे युगतिर दौडाउनु थियो, दौडाउँदैछ। म त भन्दैछु तपाईँहरूको मिडिया मार्फत सरकारलाई, यति गरेर पुग्दैन, सामाजिक सञ्जाल बन्द गरौला, तर तिम्रा घरका ढोका ढोकामा आएर हामी चिच्याउन सक्ने सामर्थ्य छ। त्यसैले हाम्रो बोली पनि बन्द गरिदेऊ। त्यति मात्रै होइन, हामीले यो नेपाली भूमिमा नेपाली भएका कारणले बोल्दैछौँ, हाम्रो नेपाली नागरिकताबाट पनि हामीलाई मेटाइदेऊ, किनभने शास्त्रीय रूपमा हामी जस्ता नागरिकलाई नागरिकको परिभाषामा पारिँदैन थियो, त्यही ठाउँमा पुर्याइदेऊ हामीलाई। औ छोडिदेऊ, यो हामीले लाउने लुगा लत्ता कपडा गरगहना यी पनि हिजोका दिनमा लाउँदैन थिए। रुखका बोक्रा र चाहिँ झाडीका जङ्गलहरू बेरेर हिँड्थे, त्यहीँ पुर्याइदेऊ, बन्द गर सडक, अनि नागरिक त तिमीको विरोध गर्दैन। होइन भने सडक बन्द गर, हवाईजहाज बन्द गर, सबै थोक बन्द गरिदेऊ न। यदि यो गर्दा पनि यो राज्य सत्तालाई पुगेन र नागरिक अझै बोल्न थाले भने गरे भइगयो नि, बन्दुक किन्ने, नागरिकलाई ठोक्ने। यो राज्यले गर्न खोजेको कुरा यही हो, यही ठाउँमा पुर्याउन खोज्दैछ। यसमा यो के गर्दैछ? हामी सुन्दै थियौँ हिजो राणाकालमा राणाहरूले दरबारमा नेपाली तत्कालीन महिलाहरूलाई दुरुपयोग गरेका कथाहरू सुन्थ्यौँ, बहुविवाहका नाममा या विभिन्न रखेलहरूका नाम राखिन्थ्यो रे। जब महिलाहरू महिलाको रूपमा रहे, मानवको रूपमा रहे, विवाह बहुविवाहको कुरा त संसारमा परको कुरा, कसैको प्रेम सम्बन्धमा पनि दोहोरो प्रेम सम्बन्ध हुनु हुँदैन भनेर संसारमा उद्घोष हुँदै जाँदा नेपाल सरकार अस्ति के भन्दै थियो? बहुविवाहको कानुन ल्याउँछु भन्दै थियो। ल्याइदेऊ। अब हामीले बोल्ने आवाजहरू बन्द हुँदै गए, डिजिटल प्लेटफर्मले सार्वजनिक गर्ने बन्द हुन्छ, त्यसपछि बहुविवाहको कानुन ल्याऊ, त्यसले पनि पुगेन भने सती प्रथा खोलिदेऊ, लैजाऊ ढुङ्गे युगतिर लैजाऊ। यो सरकारलाई मेरो अपिल हो। होइन भने सरकारले यी काम गर्नु थियो, सम्बन्धित देशसँग कूटनैतिक सम्बन्ध स्थापित गर्नु पर्थ्यो, सम्बन्धित देशसँग चाहिँ मुकाबिला गर्न सक्नु पर्थ्यो, भन्न सक्नु पर्थ्यो, सम्बन्धित कम्पनीलाई पत्राचार गर्न सक्नु पर्थ्यो, नेपालबाट दूत पठाउन सक्नु पर्थ्यो, हामीले पठाएको राजदूतले छलफल र बहस गर्न सक्नु पर्थ्यो। यी सबै केही र कतै नगरिकन 84को निर्वाचनसम्मलाई लक्षित गरेर गरिएको यो नृत्य हो। म यो तपाईँहरूलाई कहाँबाट प्रष्टका साथ भन्छु भने यो कुरा हामीले ढिलो थाहा पाएको। आजभन्दा 7-8 दिन अगाडि नै फेसबुकलाई नेपाल सरकारले नरुचाएको र फेसबुकलाई प्रतिबन्ध गर्नका लागि तयारी गरेको कुरा जानकारी भएपछि नेपाली नागरिकहरू स्वदेश र विदेशमा रहेका छन्, राज्य सत्ता चाहिँ नागरिकको पक्षमा छैन, उनीहरूले विचार र अभिव्यक्ति राख्दाखेरि उनीहरूलाई श्रमको अधिकार पनि नदिएको देशमा उनीहरूले बोलेका कुरा समाजले पचाउँदाखेरि मोनिटाइज गर्ने भनेर निर्णय गरिदियो। त्यो आम नागरिकका हितमा थियो। त्यस पश्चात त झन् नेपाल सरकारको त कन्सिरीबाट पसिना आउन थालेछ भन्न थालेछन् दुधका साक्षी बिरालाहरूले। अब त नेपाली समाजका युवाहरू रोक्न सकिँदैन महाशय, अब त यिनीहरूले जति हाम्रो गलत क्रियाको बारेमा आवाज उठाए फेसबुकले, युट्युबले, त्यो बापतमा त उनीहरूले रकम पो पाउने भए सरकार भनिसकेपछि यो सरकारको होस उड्यो, यो सरकारले संविधान कुल्च्यो, यो सरकारले व्यवस्था समाप्त गर्यो, यो सरकारलाई चाहिएन कानुन, यो सरकारलाई चाहिएन संविधान, यो सरकारलाई विधि नियम पद्धति केही चाहिएन। चाहियो के? 84सम्म यसरी नै आफू लुटिरहने, वैधानिकताको प्रश्न उठेको अदालतको मुद्दालाई एवा बी भन्ने बहानामा अगाडि सार्दै लाने, अनि अदालतप्रति पनि उहाँहरूले भ्रम फैल्याउँदै लाने र ती कुराहरू सामाजिक सञ्जाल मार्फत नागरिकमा सम्प्रेषण गर्ने हक पनि समाप्त गरिसके पश्चात 84को दिन उहाँहरूले भनेको सपना पुरा गर्नका लागि तयार गरिएको यो योजनाबद्ध क्रिया हो। त्यसैले ऋषि धमलाजीले आयोजना गर्नुभयो। म उहाँलाई भन्छु, उहाँ पत्रकारिता जगतको पत्रकार मात्रै नभएर पत्रकारिता जगतको कलाकार पनि हो। यस्तो कलाकारले आयोजना गरेको यो कार्यक्रमले भविष्यमा समेत सूचना र सञ्चारको क्षेत्रमा योगदान पुर्याउँदै जाओस्। यो डिजिटल मिडियाहरूलाई फिर्ता ल्याउनका लागि कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, तपाईँहरू समक्ष म पनि सारथी भएर जान तयार छु भन्दै मेरा यी अभिव्यक्तिहरू यहीँ अन्त्य भएको घोषणा गर्छु।
सर, म एउटा प्रश्न राख्छु।
धन्यवाद, नमस्कार। राख्नु।
अब सडक आन्दोलन गर्ने हो भने सरकारले सुन्दैन, अब उल्टो गोली हाल्न पनि डर भइसक्यो। अब कानुनी प्रक्रियाबाट जाने हो भने अथवा यो सामाजिक सञ्जाललाई फिर्ता ल्याउनलाई के के उपाय हुन सक्छन् हामीबाट?
अदालत एउटा विकल्प छ, अदालत अन्तिम विकल्प हो। अदालतलाई भन्दा पहिले गोलीसँग दोस्रो कुरा हो, पहिलो बोलीसँग डराएको सरकार गोली नतेर्स्यौला भन्ने छैन, तर कसलाई कहाँ कहाँ गोली तेर्स्याउने भन्ने हो। तपाईँ पत्रकार महोदयहरू, तपाईँहरूसँग प्रेस पास छ, सिंहदरबारभित्र जाउँ, तेर्स्यौँ क्यामेरा, बोलौँ त्यहीँ, लान्छ लान्छ, ल्याउँछ ल्याउँछ। सञ्चार मन्त्रालयको अगाडि गएर हडताल गर्ने हाम्रो अधिकार छ, हाम्रो त्यो संविधानले विचार अभिव्यक्ति राख्न दिएको अधिकार हो, त्यसलाई प्रयोग गरौँ सबै र सधैँ। हामी अदालत मात्रै नभनौँ। म त यो तपाईँहरूलाई अपिल गर्छु, हामी यो भएन भने हामी एउटा काम गर्न सक्छौँ। युएन छ, संयुक्त राष्ट्रसङ्घका विभिन्न इकाइहरू छ, हाम्रा विचार अभिव्यक्ति राख्ने प्लेटफर्महरू समाप्त गरिदियो भनेर त्यहाँ जाउँ, त्यस मार्फत संयुक्त राष्ट्र सङ्घलाई निवेदन गरौँ, अपिल गरौँ, विश्व समुदायको ध्यान आकर्षण गरौँ। म यो के मानेमा भन्दैछु हो, कतिपय देशमा युट्युब छैन, कतिपय देशमा फेसबुक छैन, कतिपय देशमा इन्स्टाग्राम छैन, तर सामाजिक सञ्जालका विभिन्न आयामहरू आफै उत्पादन गरेका छन्, आफै तयार गरेका छन्, त्यही भएर नभएको। चाइनामा फेसबुक छैन नि, कसैले भन्यो भने त्यो दिवा सपना हो। चाइनाले फेसबुकभन्दा अत्यन्तै राम्रो सिस्टम आफै डेभलप गरेको छ। त्यसो भएकाले उनीहरूले आवश्यकता महसुस नगरेको। नेपालले युट्युबको नाममा अर्को कुनै ट्युब बनाओस्, नेपालले फेसबुकको नाममा कुनै नामबुक बनाओस्, अनि हामीले किन विदेशी चाहिँ सञ्चार माध्यमहरू, विदेशी प्लेटफर्महरू चाहियो भन्छौँ र? त्यसो भएका कारण तपाईँ हामीले क्लियर बुझ्नुपर्ने कुरा के हो भन्दा, सूचीकृत भएन, नाम दर्ता गरेन, ट्याक्स तिरेन, करको दायरामा आएन भन्नु चाहिँ दिउँसै रात पार्नु हो, यो ढाँट्नु हो, यो छल्नु हो, यो नागरिकलाई झुक्क्याउनु हो, यो बेकामका कुरा हुन्। 2005मा होइन युट्युब जन्मिएको, आजका दिनसम्म के हो, अस्तिका दिनसम्म यो सरकारले। त्यसो भएका कारण यो विषयको समाधान नियोजित रूपमा ल्याइएको क्रिया भएकाले सहज छैन। त्यसो भएकाले तपाईँ हामीले यसलाई छुट्टै तरिकाबाट प्रयोग गर्नुपर्छ। र म कतिपय साथीहरूलाई के अपिल गर्छु भने, हामीसँग अहिले बचेको एउटा सामाजिक सञ्जाल भनेको टिकटक छ। त्यो टिकटकमा मलाई थाहा छैन त्यसबाट पैसा आउँछ आउँदैन, भ्युज हुन्छ हुँदैन, म धेरै जान्दिनँ, तर आज बेलुकासम्ममा सबै फेसबुकहरू बन्द हुन सक्छन्। त्यसैले यो राम्रो, यसले कुनै फाइदा नगरे पनि बेफाइदा गर्दैन, विश्वमा बस्ने नागरिक र हामीलाई जोड्छ, राज्य सत्ताका विरुद्धमा एकत्रित हुने आवाज दिन्छ। त्यसैले प्रत्येक हामी चाहिँ डिजिटल प्लेटफर्महरूले यसलाई फेसबुकमा हाम्रो पोस्ट यो सेयर गरौँ, टिकटकमा पोस्ट गरौँ। त्यो टिकटकमा पोस्ट गर्दा पनि टेरेन यो सरकारले भने सिंहदरबार जाउँ, प्रधानमन्त्रीका अगाडि जाउँ, सूचना तथा सञ्चार मन्त्रालयका अगाडि जाउँ। त्यति गर्दा पनि टेरेन भने हामी संयुक्त राष्ट्रसङ्घको सँग आबद्ध रहेको हामी कहाँ पनि रहेका विभिन्न इकाइहरू छन्, त्यहाँ जाउँ। त्यतिले पनि टेरेन भने विभिन्न देशका राजदूतावासहरू छन्, जहाँ गएर मेरो देश कानुन मान्दैन, मेरो देश संविधान मान्दैन, मेरो देश सूचना र सञ्चारको विरोधी छ भनेर भन्न बाध्य हुनुपर्छ। त्यो सम्मको तयारीमा हामी जुट्नुपर्छ। यो कुराको अपिल पनि तपाईँहरू मार्फत आम नेपाली नागरिक र विदेशमा रहेका नागरिकहरूले पनि साथ र सहयोग दिनुहोस्। यो देश बनाउनका लागि हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि यो देश बनाउने अधिकार तिमीहरूलाई छैन, हामी पुरानाले जे गर्यौँ हाम्रै यो वृत्ता हो भन्ने उद्देश्य पूर्तिका लागि गरिएको यो डिजिटल प्लेटफर्म बन्दको कुरा हो, यसमा कुनै अरू कुरा छैन। त्यसैले यो चाहिँ विषयमा आम विदेशमा रहेका नागरिकहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने म तपाईँहरूको मिडिया मार्फत अपिल गर्छु। धन्यवाद।
धन्यवाद। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार मित्रहरू, जनताले जनताद्वारा जनताका लागि गरिने शासन व्यवस्था भएको मुलुक, प्रजातन्त्र स्थापना भएको मुलुक नेपालमा छौँ हामी आज।